ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागररघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागरललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्रीराम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ, सुनेका थियौँ कि भगवानको अवतार या भगवानले अवतार लिनुको मुख्य कारण किन आउनुहुन्छ भगवान यो संसारमा। यो प्रश्नको उत्तरमा धेरै कारणहरू छन्, तर सबैभन्दा मुख्य कारण हो आफ्नो भक्तलाई सुख प्रदान गर्नु। र कसरी भगवानले सुख प्रदान गर्नुहुन्छ त भन्दा आफ्नो लीलाको माध्यमबाट आफै यहाँ प्रकट भएर, यानि आफै यो संसारमा आएर उहाँले लीला गर्नुहुन्छ र तिनै लीलाको माध्यमबाट भगवानले आफ्ना भक्तहरूलाई सुख प्रदान गर्नुहुन्छ या भक्तहरूलाई खुसी बनाउनुहुन्छ। भगवान यो पृथ्वीमा असुरहरूको विनाश गर्न आउनुहुन्छ, यो पनि अर्को कारण हो। तर भगवान श्री राम अवतारको जुन मुख्य कारण हामीलाई थाहा छ कि रावणको संहार गर्न या रावणलाई मार्न यो भगवानको एउटा मुख्य प्रयोजन थियो। किनकि रावणले जताततै सर्वत्र आतंक मचाएको थियो या आतंक फैलाएको थियो। अघिल्लो सत्रमा यो कुरा हामीले सुनिसकेका छौँ कि कसरी रावणले आतंक फैलाएको थियो। तर यहाँ सबै देवी देवताहरू जुन सधैँ असुरको कारण दुखी रहिरहन्छन्, किनभने असुरहरूले बेला बेलामा स्वर्गमा धावा बोलिदिन्छन्, यानि स्वर्गमा आक्रमण गर्छन् र देवी देवताहरूलाई स्वर्गलोकबाट निष्कासित गर्ने कोसिस गर्छन्, हटाइदिने कोसिस गर्छन्, प्रयत्न गर्छन्।
भगाउने। र रावणको विषयमा पनि, रावणको विषयमा त केही भन्नै परेन, किनकि उसले केवल प्रयत्न मात्रै नभएर देवताहरूलाई समेत कसरी हुन्छ उसले कुनै पनि बाटा छोडेन। जसरी हुन्छ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, उसले देवी देवताहरूलाई खालि तडपाइरहने कोसिस गरे। त्यसकारण यहाँ एउटा चौपाईमा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि चलत दशानन्द डोलत अवनी, गर्जत गर्भ स्त्रवही रव अवनी। भनिएको छ कि चलत दशानन्द, यानि दशानन्दको अर्थ हो 10 शीश या शिरवाला, टाउका भएको। जब 10 शिरवाला, 10वटा टाउका भएको रावण जब हिँड्थ्यो तब डोल त अवनी यानि पृथ्वी कम्पित हुन्थिन् या काँप्थिन् थरथरसित। र गर्जत, जब गर्जन्थ्यो, चिच्याएर बोल्थ्यो, ठुलो स्वरमा बोल्थ्यो, स्त्रवही सुर रवनी, देवताहरूका जुन स्त्रीहरूको गर्भपात हुन्थ्यो। रावण आवत सुनेहु सकोहा, रावण आएको छ भन्ने थाहा यदि कसैले पाए भने देवान तके मेरुगिरी खोवा, यानि डरले सबैजना मेरु पर्वतको गुफामा गएर लुक्ने गर्दथे सबै देवी देवताहरू। यतिसम्म त्रास, यतिसम्म डर थियो रावणको आतंकका कारण। त्यसैले रावणको यो आतंकबाट मुक्त हुनको लागि सबै देवताहरू ब्रह्माजीको शरणमा गए र ब्रह्माजीलाई प्रार्थना गर्न थाले कि हे ब्रह्माजी, हजुरले हामीलाई यो रावणको आतंकबाट मुक्त गरिदिनुहोस्। ब्रह्माजीलाई सबै देवी देवताहरूले गएर प्रार्थना त गरे, तर ब्रह्माजीले भन्नुभयो कि हजुरहरूको यो दुःख जुन छ रावणको कारणले, त्यसको निवारण गर्न म असमर्थ छु, यानि कि त्यसको निवारण गर्न म पनि सक्दिनँ। हजुरहरूको यो दुःख केवल भगवानले बाहेक अरू कसैले निवारण गर्न सक्दैन। त्यसैले हामी भगवानको शरणमा जानुपर्छ। जब यस प्रकार ब्रह्माजीले भगवान शिवथिम पनि जानुपर्छ भन्ने कुरा गर्नुभयो, भगवान थिम जानुभन्दा पहिला शिवजीलाई पनि साथमा लिएर जानुपर्छ, किनकि उहाँ विशेष भक्त हुनुहुन्छ भन्ने कुराको पनि ख्याल गराउनु भयो। तब सबै देवी देवताहरू र स्वयं ब्रह्माजी मिलेर महादेव थिम, शिवजी थिम जानुभयो र शिवजी थिम गएर प्रार्थना गर्नुभयो। जब सबै देवी देवताहरूले प्रार्थना गरे र निवेदन गरे कि महादेवले पनि देवी देवताहरूको साथ दिएर उनीहरूको साथमा भगवान थिम प्रार्थना गर्नको लागि सहयोग पुर्याइदिनुहोस् भन्ने जब प्रार्थना भयो, महादेवले हुन्छ भन्नुभयो र महादेव पनि सबै देवी देवताहरूको साथमा मिलेर उनीहरूसँगै शङ्कर भगवान यानि शिवजी, ब्रह्माजी, सबै देवी देवताहरूको साथमा त्यहाँबाट हिँड्नुभयो। र जाँदा जाँदै जाने क्रममा बाटोमा, बीच बाटोमा इन्द्रजीले सोध्नुहुन्छ शिवजीसँग कि हे प्रभु, भगवान कहाँ हुनुहुन्छ र कसरी मिल्नुहुन्छ या कसरी भेट्ने या कसरी भेट हुन्छ भगवानसँग हाम्रो? तब शिवजीले भन्नुभयो कि भगवान त सबै जग्गा हुनुहुन्छ, तर हजुरले कहाँ देख्न चाहनुहुन्छ त्यसमा निर्भर गर्छ। धेरै राम्रो चौपाईमा शिवजी भन्नुहुन्छ कि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मे जाना। धेरै राम्रो सिद्धान्त बताउँदै हुनुहुन्छ शिवजी यहाँनिर कि हरि व्यापक सर्वत्र समाना, भगवान त सबै ठाउँमा हुनुहुन्छ उपस्थित, तर यदि सबै ठाउँमा हुनुहुन्छ भने किन देखिनुहुन्न त भनेर जब फेरि प्रश्न गर्छन् इन्द्रले, त्यस प्रश्नको उत्तरमा शिवजीले भन्नुहुन्छ कि यदि भगवान जताततै हुनुहुन्छ भने हामीले किन उहाँलाई देख्न सक्दैनौँ भनेर अर्को प्रश्न गर्छन् शिवजीसँग इन्द्रले। तब भगवान शिवजी भन्नुहुन्छ कि प्रेमते प्रकट होई मे जाना, उहाँ हुन त सबै ठाउँमा हुनुहुन्छ, तर उहाँ त्यहीँ प्रकट हुनुहुन्छ जहाँ प्रेम हुन्छ, जहाँ श्रद्धा हुन्छ, भगवानप्रतिको जहाँ भक्ति हुन्छ, श्रद्धा हुन्छ, प्रेम हुन्छ, त्यहाँ विश्वास हुन्छ। र जहाँ यो सबै विश्वास, श्रद्धा, भक्ति इत्यादि हुन्छन् त्यहीँ भगवान प्रकट हुनुहुन्छ बल्ल। यदि हामीले यहीँबाट प्रार्थना गऱ्यौँ अथवा स्तुति गऱ्यौँ भने भगवान पनि यहीँ प्रकट हुन सक्नुहुन्छ या प्रकट हुनुहुन्छ। हामीलाई भगवान थिम जान कुनै जरुरी पर्दैन। तर यो कुरा बुझ्न पनि उति नै आवश्यकता छ कि नत्र भने फेरि कसैले भन्ला भगवान सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, त्यसैले मन्दिर जान आवश्यकता छैन। एउटा बहाना बनाएर या एउटा बहाना बनाउँछन् र कोही कोहीले भन्छन्, कोही कोहीले भन्ने पनि गर्छन् कि जब भगवान सर्वव्यापी हुनुहुन्छ भने किन मन्दिरमा गएर मूर्तिमा भगवान खोज्नु पर्यो। तर बुझ्नु पर्ने कुरा यहाँ के छ त भने भगवान मूर्तिमा रहेर पनि प्रकट कहाँ हुनुहुन्छ यो सोचनीय छ। मूर्तिमा कसरी भगवान प्रकट हुनुहुन्छ र वैष्णवहरूले कसरी त्यो विग्रहलाई भगवान मान्छन्, किनकि वैष्णवहरू थिम श्रद्धा हुन्छ, भगवानलाई प्रेम गर्छन् उनीहरूले, त्यसैले ती भक्तहरू ज्यादा यानि ती भक्तहरू थिम श्रद्धा भएको कारण भक्तहरू जहाँ चाहन्छन् त्यहीँ भगवान प्रकट हुनुहुन्छ या भक्तहरूले भगवानलाई त्यहाँ प्रकट गराउन सक्छन्, चाहे मूर्तिबाट होस् या खम्बाबाट। जस्तै प्रहलाद महाराजको कथा हामीले सुनेका छौँ, या सुन्छौँ श्रीमद् भागवतमा, कसरी प्रहलाद जस्तो भक्तले खम्बाबाट पनि भगवानलाई प्रकट गराउन सक्नुभयो, आफ्नो श्रद्धाको कारण, आफ्नो भक्तिको कारणले, आफ्नो परमात्माप्रतिको प्रेमको कारणले। त्यसकारण भक्तहरूले भगवानलाई जुनसुकै ठाउँबाट पनि प्रकट गर्न सक्छन्। त्यसैले हामीले यो भन्ने मात्र होइन कि भगवान सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भएकोले नै उहाँलाई एउटा ठाउँमा देख्ने प्रयास गर्नुपर्दछ। जस्तै पानी पृथ्वी एक भाग छ भने पानी तीन भाग छ। पृथ्वीमा जताततै पानी नै पानी छ, मेजोरिटी हेर्ने हो भने वास्तवमा। तर त्यो पानी निकाल्नको लागि हामीलाई, खानेपानी निकाल्नको लागि हामीलाई विशेष गरी कुवा खोज्नुपर्छ, खन्नुपर्छ र कुवाको माध्यमबाट हामीले त्यो पानी पाउन सक्छौँ। हामीले यो भन्न मिल्दैन कि पानी सबै ठाउँमा छ पृथ्वीमा, त्यसैले तिर्खा मेटिन्छ। जहाँ भए पनि पानी सर्वत्र हुँदैमा तिर्खा मेटिन्न। तिर्खा मेट्न कुवामा जानुपर्छ या धारामा जानुपर्छ या कुनै तोकिएको ठाउँमा र त्यो पानी लिएर घरसम्म ल्याउनुपर्छ, तब हामी पानी पिउन सक्छौँ र त्यस पानीले हाम्रो तिर्खा मेटिन्छ या तिर्खा मेट्न सक्छौँ। त्यस्तै गरी यदि भगवानलाई देख्न चाहन्छौँ भने त्यसको माध्यम हो प्रेम। यदि भगवानप्रति हृदयमा प्रेम जागृत भयो भने जहाँ चाहे त्यहाँ भगवानलाई हामी प्रकट गर्न सकिन्छ या भगवानलाई देख्न सकिन्छ। यति भनिसकेपछि इन्द्रजीले फेरि सोध्नुभयो कि हामीले के गर्नु पर्यो त, के गरे राम्रो हुन्छ भनेर शिवजीलाई सोध्नुभयो। तब शिवजीले भन्नुभयो कि यदि उनी भगवानलाई प्रकट गर्नु नै छ भने हामीले केवल प्रार्थना गर्नुपर्छ। किन? किनकि जीवको यो स्वभाव हो या जीवमा त्यति नै शक्ति छ या क्षमता छ कि प्रार्थना गर्न बाहेक अरू केही गर्न सक्दैन। त्यसैले शिवजीले सम्झाउँदै भन्नुभयो कि हामीले प्रार्थना गर्नुपर्छ। त्यसपछि सबै देवी देवताहरू मिलेर भगवानलाई प्रार्थना गर्न थाल्नुभयो। यो प्रार्थना जो देवी देवताहरूले भगवानलाई गर्नुभएको थियो, शिवजी र ब्रह्माजी समेत मिलेर, अति नै सुन्दर छ। जब भगवान रामको जन्म रामनवमी हुन्छ, रामनवमीको दिन जन्मिनुभन्दा केही समय अगाडि या एक दुई दिन अगाडि नै भारतवर्षमा यो स्तुति गाउने गर्छन्। यो परम्परा रहेको छ, किनकि यो स्तुति यति अद्भुत छ जसलाई देवताहरूले गाएका छन्, जसलाई गोस्वामी तुलसीदासजी यस प्रकार सम्बोधन गर्नुहुन्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनम्। गोस्वामीजी भन्नुहुन्छ, जय जय सुर नायक जन सुखदायक प्रणतपाल भगवन्ता गोदिज हितकारी जय असुरारी सिन्धुसुता प्रियकान्ता।
पालन सुर धरनी अद्भुत करनी, मर्म न जानई कोई। जो सहज कृपाला दीन दयाला, करऊ अनुग्रह सोही। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्द। देवताहरू भन्नुहुन्छ कि जय जय सुरनायक, हे प्रभु, हामी जति पनि देवताहरू छौँ यिनी सबै देवताहरूको नायक हुनुहुन्छ, हजुर लिडर हुनुहुन्छ, मेन मान्छे हुनुहुन्छ। सुरनायक देवताहरूको पनि देवता हुनुहुन्छ। कोही कोही भन्ने गर्छन् कि देवों के देव महादेव, तर ती महादेव पनि यहीँ हुनुहुन्छ, स्तुति गर्दै हुनुहुन्छ। त्यसकारणले महादेवका पनि महादेव भगवान हुनुहुन्छ स्वयं। र सबै देवी देवताहरूको सबैभन्दा पूजनीय, श्रेष्ठ या मान्य विशेष व्यक्ति भगवान नै हुनुहुन्छ भन्ने कुरो यहाँ स्पष्ट गरेका छन् आफै देवी देवताहरूले, इन्क्लुडिङ शिवजीले पनि। हजुर नै हाम्रो सबैको लिडर हुनुहुन्छ, मेन मान्छे हुनुहुन्छ भनेर भनेका छन्। तिनै भगवानलाई हामी राम या कृष्णको रूपमा जान्दछौँ, किनकि यो जुन स्तुति यहाँ भइरहेको छ त्यहाँ भगवान शिव पनि सामेल हुनुहुन्छ र उहाँले पनि भन्नुभएको छ जय जय सुरनायक, हामी सबै देवताहरूको हजुर स्वामी हुनुहुन्छ, जनसुखदायक, र हजुर यो संसारमा जति पनि मान्छेहरू छन् तिनी सबैका सुख प्रदान गर्नुहुन्छ, सबैलाई सुख प्रदान गर्नुहुन्छ। कसरी सुख दिनुहुन्छ त भगवानले भन्दा, एउटा त प्राकृतिको माध्यमबाट जीवलाई शरीर प्रदान गर्नुहुन्छ भगवानले, र त्यो शरीरमा पनि सूर्य प्रकाश, पानी, हावा यस्तै यस्तै धेरै आवश्यक चिजहरू व्यवस्थापन गरिदिनुहुन्छ भगवानले। यिनी सबै बाहिरी सुख हुन्। अर्को सुख हो जब जब भक्तलाई कुनै आपत्ति आउँछ, दुःख पर्छ, जस्तै पूर्व सत्रमा हामीले सुनेका थियौँ, जब भक्तलाई दुःख पर्छ तब भगवान अवतार लिएर उनीहरूलाई सुखी बनाउनुहुन्छ या खुसी पार्नुहुन्छ र आफ्नो नाम र लीलाको माध्यमबाट भगवानले सुख प्रदान गर्नुहुन्छ हर तरिकाले। जन सुखदायक, यसको अर्थ हो सबै जीवहरूको, खास गरी प्रणत पाल भगवन्त, यसको अर्थ हो जुन शरणार्थी छ त्यस शरणार्थी मान्छेको भगवान रक्षा गर्नुहुन्छ। र शरणार्थीको विषयमा भगवान श्री रामले सुन्दर कुरा भन्नुभएको छ। जब विभीषणजी भगवान श्री राम थिमा आउनुहुन्छ तब भगवान श्री राम भन्नुहुन्छ कि यो रावणको भाइ हो। उहाँ सबैलाई चिनाउनुहुन्छ र भन्नुहुन्छ कि यो रावणको भाइ हो, यिनलाई के गर्ने, हाम्रो साथमा राख्ने कि नराख्ने? त्यति बेला सबैजनाले मना गर्छन्, साथमा नराख्न भन्छन्। प्रभु यिनलाई शरण नदिनु भनेर भन्छन्। किन? किनभने यिनी रावणको भाइ हुन्, हुन सक्छ कि हाम्रो भेद जान्नको लागि यहाँ आएका हुन्, त्यसैले यिनलाई शरण दिनु हुँदैन। तर भगवानले एउटा राम्रो कुरा यहाँ भन्नुहुन्छ कि यदि कुनै जीव मेरो शरणमा आउँछ या आउन चाहन्छ भने म उसलाई कहिल्यै पनि मना गर्दिनँ, इन्कार गर्दिनँ, कहिल्यै पनि नाइ भन्दिनँ या हुन्न भन्दिनँ। जेसुकै भए पनि, जोसुकै भए पनि, र त्यो मान्छे जतिसुकै पापी भए पनि, जति ठुलो अपराधी भए पनि भगवान भन्नुहुन्छ कि म त्यसलाई शरण दिन्छु। एउटा चौपाईमा भगवानले भन्नुभएको छ कि यदि 100वटा ब्राह्मणको हत्या गरेको छ भने पनि यदि त्यो मान्छे मेरो शरणमा आयो भने त्यस्तो मान्छेलाई पनि म आफ्नो शरणमा लिन्छु। सोच्नुहोस्, भगवानलाई सबैभन्दा प्यारो के लाग्छ, को लाग्छ? गाई र ब्राह्मण। गाई र ब्राह्मण भगवानलाई अति नै मनपर्छ र उनीहरूको रक्षाको लागि भगवानले जे पनि गर्न तयार हुनुहुन्छ, भगवानले जे पनि गर्न सक्नुहुन्छ। तर यहाँनिर भन्नुभएको छ कि 100वटा ब्राह्मण मारेको मान्छेलाई पनि यदि त्यो व्यक्ति, यदि त्यो मान्छे मेरो शरणमा आउँछ भने त्यसलाई म शरणमा लिन्छु, त्यसलाई पनि म शरणमा लिन्छु, मेरो शरणमा लिन्छु। केवल उसमा शरणागतिको भावना हुनु पर्यो। यो हो प्रणतपाल भगवन्ता। जो शरणमा जान्छ त्यसलाई भगवान कहिल्यै त्याग्नुहुन्न। त्यसैले देवताहरू भन्छन्, हे प्रभु, हामी देवताहरू हजुरकै शरणमा आएका छौँ, कृपा गरी हामीहरूलाई पनि आफ्नो शरणमा लिनुहोस्, किनभने गोद्विज हितकारी। देख्नुहोस्, यही दोस्रो लाइनमा भनिएको छ कि गोद्विज हितकारी, हजुर गाई र द्विज माने ब्राह्मणहरूको हित गर्नेवाला हुनुहुन्छ र जय असुरारी, गाई र ब्राह्मणहरूलाई हित गर्नुहुन्छ र असुर अरि, असुरको अर्थ हो राक्षस, अरिको अर्थ हो शत्रु। हजुर असुरहरूको शत्रु हुनुहुन्छ, राक्षसहरूको हजुर विनाश गर्नुहुन्छ। यदि असुरहरूको शत्रु भए प्रिय कसको त भन्दा प्रिय हुनुहुन्छ भगवान आफ्ना भक्तको। र खास गरी यहाँ देवताहरू एउटा मान्छेलाई सम्झेर भन्छन् कि सिन्धु सुता प्रियकान्ता। सिन्धुको अर्थ हो समुद्र, सुताको अर्थ हो कन्या। समुद्रको जुन कन्या छिन् या छोरी लक्ष्मीजी, उहाँको हजुर पति हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ या श्रीमान हुनुहुन्छ। उहाँलाई तपाईँ अति नै प्रिय हुनुहुन्छ र तपाईँलाई उहाँ अति प्रिय हुनुहुन्छ। पालन सुरधरणी, त्यस्तै गरी तपाईँले नै पृथ्वीको पालन गर्नुहुन्छ, देवताहरूको पालन गर्नुहुन्छ। अद्भुत करणी, र यिनीहरूको पालन गर्न हजुरले अद्भुत अद्भुत कार्य, काम अथवा लीला गर्नुहुन्छ। मर्म न जानाई कोही, तर यो सबै हजुरले कसरी गर्नुहुन्छ, किन गर्नुहुन्छ, यो तथ्यलाई कसैले जान्दैन, कसैले पनि बुझ्दैन। त्यही भएर अति सुन्दर छ यो प्रार्थना देवी देवताहरूको, म सुनाउँछु। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्दा, अविगत गोतित चरित पुनीत माया रहित मुकुन्दा।
जेहि लागि विरागी अति अनुरागी विगत मोह मुनि वृन्दा। निशिवासर ध्यावहि गुणगण गावहि जयति सच्चिदानन्द। जो ही सृष्टि उपाय त्रिविध बनाई संग सहाय न दूजा। सो करौ अधारी चित्त हमारी जानिय भगति न पूजा। जो भव भय भंजन मुनि मन रञ्जन गंजन पिबति वरुथा। मन वच क्रम वनी छाडी शयानी शरण सकल सुर जूता। शरद श्रुति शेषा ऋषय अशेष जाकहु को नहीं जाना। जेहि दीन पियोरे वेद पुकारे द्रवहु सो श्री भगवाना। भववारिधि मंदिर सब विधि सुन्दर गुण मंदिर सुख पूजा। मुनि सिद्ध सकल सूर परमा भयातुर नमत नाथ पद कंजा। यस प्रकार जो सहज कृपाल र हजुरले सजिलैसँग कृपा प्रदान गर्नुहुन्छ, कसरी भगवानले सजिलैसँग आफ्ना भक्तप्रति कृपा गर्नुहुन्छ, भगवानको कृपा पाउन हामीले के गर्नुपर्छ भनिएको छ कि हामी थोरै पनि साधना गऱ्यौँ भने, थोरै भक्ति गऱ्यौँ भने, थोरै भगवानको नाम जप्यौँ भने, थोरै भगवानको स्मरण गऱ्यौँ भने पनि भगवानले हामीलाई कृपा गर्नुहुन्छ सजिलैसँग। सहज कृपाल दीन दयाला, जो दीन मान्छे हुन्छन्, दुखी मान्छे हुन्छन्, कमजोरी मान्छेहरू हुन्छन्, तिनीहरूलाई हजुर कृपा गर्नुहुन्छ। त्यस्तै गरी कृष्णदास कविराज गोस्वामी श्री चैतन्य चरितामृतमा भन्नुहुन्छ कि दीनेर अधिक दया करे भगवान। जुन दुखी मान्छे हुन्छन्, कमजोरी मान्छे हुन्छन्, उदासी मान्छेहरू हुन्छन्, उनीहरूमाथि भगवान ज्यादा कृपा गर्नुहुन्छ। करहु अनुग्रह सोई भन्नुको तात्पर्य यो हो कि हजुर गाईलाई कृपा गर्नुहुन्छ, ब्राह्मणहरूलाई कृपा गर्नुहुन्छ र जसरी पृथ्वीलाई कृपा गर्नुभयो या कृपा गर्नुहुन्छ, तसरी हजुरले आफ्नी प्रियलाई कृपा गर्नुहुन्छ। त्यस्तै गरी आज हामी सबै देवी देवताहरू सङ्कटमा छौँ। हे प्रभु, हजुर हामीहरू देवी देवताहरूप्रति अनुग्रह गरिदिनुहोस्, हामीलाई पनि कृपा गर्नुहोस्। यसरी स्तुति गर्दै अगाडि भन्नुहुन्छ देवी देवताहरूले कि जय जय अविनाशी घट घटवासी व्यापक परमानन्दा, अविगत गोतित चरित पुनीत माया रहित मुकुन्दा। हे प्रभु, हजुर अविनाशी हुनुहुन्छ, हजुरको न कहिल्यै नाश हुन्छ, न कसैले हजुरको नाश गर्न समर्थ छ। घट घटवासी हजुर यो ब्रह्माण्डको कण कणमा विद्यमान हुनुहुन्छ। यस्तो कुनै ठाउँ छैन जहाँ हजुरको निवास नभएको। हरेक कणमा भगवान विद्यमान हुनुहुन्छ। व्यापक परमानन्द, हजुर व्यापक हुनुहुन्छ र परम आनन्द स्वरूप हुनुहुन्छ। त्यसैले हे प्रभु, अविगत गोतित, अविगतको अर्थ हो कि हजुर अज्ञेयत हुनुहुन्छ। ज्ञेयको अर्थ हो जान्नु, अज्ञेयतको अर्थ हो कि हजुरलाई जान्न सकिन्न कुनै पनि माध्यमद्वारा, केही गरेर पनि हजुरलाई जान्न सकिन्न। यहाँ प्रश्न उठ्न सक्ला कि यदि हामीले भगवानलाई जान्न सक्दैनौँ भने किन प्रयास गर्छौँ? नजान्नुको अर्थ यहाँ बताइएको छ कि भगवानलाई केवल भक्तिको माध्यमद्वारा जान्न सकिन्छ। भक्तिको माध्यमद्वारा भन्नाले भक्तिको माध्यमद्वारा बाहेक अरू माध्यम कुनै छैन भन्न खोजेको हो। त्यसैले गीतामा पनि भगवान यही प्रसङ्गमा यसै विषयलाई अझै स्पष्ट रूपमा आफै स्वयं भन्नुहुन्छ, स्पष्ट पारिदिनुहुन्छ यस प्रकार: भक्त्या माम विजानाति यावन्यश्चस्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशदे तदनन्तरम। मलाई कसैले जान्न सक्दैन। यदि कसैले जान्न सक्छ भने कसले जान्दछ या कसरी जान्न सकिन्छ भने भक्त्या माम, भक्तिको माध्यमबाट भक्तले मात्रै मलाई जान्न सक्छ, मलाई केवल मेरो भक्तले मात्रै जान्न सक्छ। भक्त्या माम अभिजानाति। अभिगत गोतीतम, गो शब्दको अर्थ हो इन्द्रिय र अतीत, जुन इन्द्रियहरूबाट टाढा हुनुहुन्छ भगवान। अब यिनी भौतिक इन्द्रियहरूले जतिसुकै प्रयास गरे पनि भगवानलाई बुझ्न सकिन्न या सक्दैनौँ हामीले। भन्न खोजेको कुरो त्यो हो। केवल भक्तिको माध्यमबाट केवल भक्तले मात्रै भगवानलाई जान्न सक्छ या बुझ्न सक्छ या भगवानलाई देख्न सक्छ, भगवानको दर्शन गर्न सक्छ। र चरितम पुनितम, जसको चरित्र यति पावन पवित्र छ, उहाँको कथा गाउनाले सुन्नाले हामी मायाबाट रहित हुन्छौँ या मायाबाट स्वतन्त्रता या स्वतन्त्र हुन्छौँ। मुकुन्दा एउटा शब्द उच्चारण गर्दै देवताहरू भन्नुहुन्छ कि प्रभु, जब जब हामी हजुरको चरित्रलाई गाउँछौँ तब हामी मायाबाट मुक्त हुन्छौँ र मुक्ति प्राप्त गर्छौँ। त्यसैले यहाँ भगवानलाई मुकुन्द शब्द भन्दै देवताहरूले भगवानको स्तुति गर्दै हुनुहुन्छ या गरेका छन्। जेही लागि विरागी अति अनुरागी, र कुनै मान्छे मोह र आसक्तिले रहित भएर हजुरको जुन चरित्र छ, हजुरको ध्यान गर्नाले जति पनि मुनिवृन्द छन्, ऋषिमुनिहरू छन्, सबै ऋषिमुनिहरू मायाबाट मुक्त हुन्छन् या भएका छन्। हजुरको ध्यान गर्दै र जय सच्चिदानन्द गान गर्दै त्यस्तै हामी पनि प्रार्थना गर्छौँ कि हजुर जसरी त्यो मायाबाट बद्ध भएका जीवहरू जुन हजुरको चरित्रले हजुरको नाम जप्नाले मायाबाट मुक्त हुन्छन् या मुक्त भएका छन् या मुक्त भए, त्यस्तै गरी हे प्रभु हामीलाई पनि यो जुन असुर छ रावण, त्यसबाट हामीलाई मुक्त गरिदिनुहोस्। जेही सृष्टि उपाय विविध बनाई भनिएको छ, जेही सृष्टि उपाय विविध बनाई, हे प्रभु जसरी हजुरले यो तीन गुणद्वारा यो सृष्टि रच्नुभयो, संग सहाय न दूजा, हामीलाई यो जगतमा कुनै चिज बनाउनको लागि कुनै न कुनै मान्छेको सहायता चाहिन्छ, तर प्रभु हजुरले कसैको सहायता बिना यो पुरा जगत बनाउनु भयो। यो सतोगुण, रजोगुण र तमोगुणले यो जगत बनेको छ। हजुरलाई कसैको हेल्पको आवश्यकता परेन। सो करऊ अघारी चिन्ता हमारी, त्यसैले हजुरले त कसैको सहायता चाहनु भएन, तर हामी जस्ता देवताहरूलाई सहायताको आवश्यकता छ। त्यसैले हजुरबाट सहायताको अपेक्षा गर्छौँ। हजुरको सहायता चाहियो हामीलाई। हाम्रो चिन्ता हरण गरिदिनुहोस् प्रभु, हामीलाई चिन्ता मुक्त पारिदिनुहोस्। किन हामीलाई चिन्ता मुक्त पार्ने त भन्दा, किनकि हजुरको पूजा भक्ति कसरी गर्ने हो हामीलाई थाहा छैन। जो भवभय भञ्जन, मान्छेहरू भन्ने गर्छन् कि हजुरको नाम लिनाले भवरोगको नाश हुन्छ, मुनि मनोरञ्जन, हजुरको लीलाको माध्यमबाट मुनिहरूको मनलाई सुख मिल्छ, रञ्जन पारिदिनुहुन्छ या खुसी पारिदिनुहुन्छ, आनन्द पारिदिनुहुन्छ। यसै गरी उनीहरूलाई सुख प्रदान गर्नुहुन्छ र हामी पनि आफ्नो मन, वचन र कर्मले जुन बुद्धि र चतुराई हामी थिम छ या जानेका छौँ, हाम्रा सबै चतुरतालाई एउटा साइडमा लगाएर हजुरलाई केवल शुद्ध भावले प्रार्थना गर्छौँ कि हे प्रभु, हजुरले हाम्रो रक्षा गर्नुहोस्, हजुर हाम्रो रक्षा गर्नुहोस्। देवताहरूले पनि यहाँ सोचेका छन् कि आफ्नो बुद्धिले भगवानलाई बुझ्न सकिने रहेनछ, सकिँदैन। र अन्तमा स्तुति गर्दै भन्छन् कि शरद श्रुति शेष, हे प्रभु, सरस्वती माता, वेद, शेषनाग यिनीहरू सबै मिलेर यदि हजुरको गुण गाउन चाहे पनि गाउन सक्नुहुन्न र हजुरलाई जान्न पनि सक्नुहुन्न। जसलाई दीन व्यक्ति प्रिय हुन्छ, यस्तो वेदले चिच्याइ चिच्याइ भन्छन् कि भगवानलाई निर्बल मान्छे प्रिय हुन्छ, दीन मान्छे प्रिय हुन्छ, दुखी मान्छे जो कसैको असहाय व्यक्ति हुन्छ, कसैको सहारा हुन्न, त्यस्ता व्यक्तिलाई भगवान अति प्रिय हुन्छ। यस्ता प्रभुले हामीलाई पनि दया गर्नु र संसाररूपी सुखको लागि मन्दरा पर्वतको समान छ, सबै सुखको धाम, सबै गुणहरूको भण्डार, यस्तो हे नाथ, हे प्रभु, हजुरको चरणमा अति व्याकुल हुँदै हामी नमस्कार टक्र्याउँछौँ, नमस्कार गर्छौँ। हाम्रो नमस्कार स्वीकार गर्नुहोस्, हाम्रो प्रार्थना सुन्नुहोस् र हजुरले हाम्रो रक्षा गर्नुहोस्। यस प्रकार देवताहरूले भगवानको स्तुति गरे र स्तुति गरिसकेपछि भगवानले देवताहरूलाई के भन्नुभयो त्यो हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।